नमस्ते, आज हामीले डि.भि भर्ने विषयमा केन्द्रित रहेर यो भिडियो तयार गर्न गइरहेको छौँ। तपाईले आफै स्वयंले कसैको सहायता नलिकन कुनै कन्सल्टेन्सी वा कुनै इन्स्टिट्युसन अथवा कुनै पसल वा कुनै अरू व्यक्तिको सहायता नलिकन, पैसा नतिकन निशुल्क तपाई आफैले घरमा वा तपाई जहाँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ तपाई स्वयंले डि.भि भर्ने तरिका र तपाई आफै डि.भि यसरी भर्न सक्नुहुनेछ। सर्वप्रथम डि.भीको वेबसाइटमा जानुहोस्, dvlottery.state.gov type गर्नुहोस् र त्यसपछि तपाईले टाइप गरिसक्नु भएपछि यो खालको एउटा वेब पेज खुल्नेछ र यो वेब पेज खुलिसकेपछि तपाईले देखिरहनु भएको छ यो बिगिन इन्ट्री भन्ने ठाउँमा गएर क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ, थोरै समय लाग्नेछ किनकि इन्टरनेट अलिकति स्लो भएको कारणले। र अब यो खुलिसकेपछि, यो पेज खुलिसकेपछि तपाईलाई यहाँ देखिरहनु भएको छ क्याप्चाका, क्याप्चाकामा जे लेखेको छ त्यो क्याप्चाकाको डाउन ब्ल्याङ्क बक्समा भर्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस्। अब पुनः यस्तो एउटा फर्म पेज खुल्नेछ। यो फर्म पेजमा तपाईले सम्पूर्ण तपाईको डिटेल्सहरू भर्नुपर्ने हुन्छ, सुरुदेखिको लास्टसम्म मिलाउनुपर्ने हुन्छ डिटेल्स। अब फर्स्ट 1 नम्बरमा छ नेम, लास्ट फ्यामिली नेम भनेको छ, तपाईको फ्यामिली नेम कास्ट यहाँ भर्नुहोस्। तपाईको फर्स्ट नेम के हो नाम त्यो लेख्नुहोस् र मिडल नेम भनेको छ, मिडल नेम छ भने लेख्नुपर्ने हुन्छ, छैन भने नलेख्दा नि हुन्छ। यसमा नो मिडल नेम भनेको लेखेको बक्समा टिक लगाए हुन्छ। अब जेन्डर भनेको तपाईको मेल हो कि फिमेल हो, कसको भर्दै हुनुहुन्छ उहाँको चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले फिमेलको भर्दैछु, त्यसैले मैले फिमेलमा टिक लगाइसकेको छु। र डेट अफ बर्थ 3 नम्बरमा अङ्ग्रेजीमा तपाईको डेट अफ बर्थ कन्भर्ट गरेर चाहिँ लेख्नुपर्ने हुन्छ, नेपालीमा डेट अफ बर्थ भएको लेख्नु मिल्दैन, त्यसलाई कन्भर्ट गर्नुहोस्। र अहिले कन्भर्ट गरेर मैले लेखिसकेको छु date 1992। City where you were born भनेको छ, तपाईँ कहाँ जन्मिनु भएको हो त्यो ठाउँको नाम डकुमेन्टमा छ भने त्यो यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ, थाहा छैन भने डट यहाँ टिक लाउँदा पनि हुन्छ। अर्को 5 नम्बरमा country where you were born दिएको छ, country where you born Nepal, Nepal select गर्नुहोस्। 6 नम्बरमा छ country eligible for the DV program, यसमै टिक लगाएर छोड्नुहोस्। 7 नम्बरमा इन्टरनेट फोटोग्राफ, अब फोटो तपाईँले जसको भर्दै हुनुहुन्छ डि.भि उसको फोटो यसमा राख्नुपर्ने हुन्छ र फोटोको एकदमै साइज मिल्नुपर्ने हुन्छ, जुन पाए त्यही साइज राखेर एक्सेप्ट हुँदैन र अनेबल हुनसक्छ। त्यसैले यसको फोटो हुनुपर्छ 6 by 600 into 600, it means height 600, width पनि 600 पिक्सलको हुनुपर्ने हुन्छ। तान्नुहोस्, फोटो आइसकेको छ। 8 नम्बर मेलिङ एड्रेस, तपाईँको एड्रेसहरू यहाँ करेक्ट राख्नुपर्ने हुन्छ, जस्तै ललितपुर, सरी काठमाडौँ, त्यसै गरी कपन सिटी काठमाडौँ, अनि डिस्ट्रिक्ट कन्ट्री प्रोभिन्स स्टेट, तपाईँको अञ्चल बागमती, अनि पोस्टल कोड राख्नुपर्ने छ। पोस्टल कोड भनेको तपाईँको जुन एरियाको नाम एड्रेस राख्नुपर्छ त्यो एरियाको एड्रेसको पोस्टल कोड हुन्छ, त्यो सर्च गर्नुहोस् गुगलमा गएर, अनि यसरी देखाउँछ तपाईँको एरियाको नाम अनुसारको यहाँ पोस्टल कोड देखाउनेछ, त्यो फिलअप गर्नुपर्ने हुनेछ। र अब यो भइसकेपछि कन्ट्री तपाईँ नेपाल भइहाल्यो, सेलेक्ट गर्नुहोस्।
अनि country where you live today, today हामी नेपालमै हो, नेपालमै सेलेक्ट गर्नुपर्ने हुन्छ। फोन नम्बर राख्नुपर्ने हुन्छ। अब यसमा इमेल आइडी हालिसकेपछि अब 12मा what is the highest level qualification education यहाँ टिक लाउनुहोस्। तपाईँको क्वालिफिकेसन कति हो, high school no degree, high school डिग्रीमा high स्कुलमा सेकेन्ड नम्बरमा टिक लगाइयो। अब अर्को नम्बर 13मा गएर तपाईँ म्यारिड हो कि अनम्यारिड हो, त्यसमा अनम्यारिडमा टिक लाउनुहोस्। र अब नम्बर अफ चिल्ड्रेन भएको ठाउँमा केही गर्नु पर्दैन, किन अनम्यारिड भइसकेपछि यहाँ चिल्ड्रेन हुँदैन। कन्टिन्यूमा गएर क्लिक गर्नुहोस्। प्रोसेसमा गइरहेछ। अब यो सेकेन्ड फर्स्ट प्रोग्राम फर्स्ट यो जुन डिटेल्स सबै भरिसक्यौँ हामीले, यसरी देखाएको छ। हाम्रो फर्म फिलअप गरेको सबै सक्सेस भएको छ। यही सक्सेस भएन भने यहाँ कुनै कुनै इरोर देखाउँछ, रेड सिग्नल देखाउँछ, त्यसमा फिलअप गर्नुपर्ने हुन्छ। अब पुनः रूपमा फेरि हामीलाई एकपटक केही मिस्टेक भएको छ भने हामीलाई सच्याउनको लागि तल ब्याक टु फर्म पनि भनेर आउँछ, go to back part 1 लेखिरहेको छ, त्यहाँ जान सक्नुहुन्छ। अथवा ओके ठिक छ भने यहाँ सबमिट भन्ने ठाउँमा गएर क्लिक गर्नुहोस् कम्प्लिटली फाइनलको लागि। ल यो सक्सेस भयो, यहाँ देखाइसकेको छ सक्सेसफुल भनेर। यसरी सबमिसन कन्टिन्युसन यहाँ इन्ट्री रिसिभ सक्सेस भनेर लेखेको छ। यसरी कम्प्लिटली अहिले सक्सेस भएको छ। अब तपाईँले यो पेपरलाई, यो जुन सक्सेस भएको पेजलाई प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। यहाँ प्रिन्ट लेखिरहेको छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। तपाईँको प्रिन्टरसँग कनेक्सन छ भने यो पेज प्रिन्ट आउट हुन्छ र तपाईँले पछि यो प्रिन्ट पेपर मार्फत चाहिँ रिजल्टमा तपाईँको जुन सम्पूर्ण डिटेल्स यहाँ लेखिरहेको हुन्छ थाहा पाउनुलाई सजिलो हुन्छ। Thank you for watching this video and please subscribe our channel for more videos. Thank you, धन्यवाद यहाँहरू सबैजनालाई।